यसमा कुनै सम्झौता हुँदैन। तपाईँ ढुक्क भएर प्रचार प्रसारमा लाग्नु होला। यसमा तलमाथि हुँदैन। अब यो खुकुरीलाई नै हामीले कसरी गाउँ गाउँ बस्ती बस्ती पुर्याउने, त्यो एउटा हाम्रो लडाइँ। र अर्को हाम्रो लडाइँ चाहिँ फेरि हामी चुनावलाई मात्रै पर्खेर बस्ने पार्टी पनि होइन। यो जनताको पिर मार्का विभिन्न खालका यसमा आइहाल्यो, चाहे दलितहरूमाथि भएको अन्याय अत्याचार होस्, आदिवासीमाथि भएको अन्याय अत्याचार होस्, हामी सबै कुराहरूमा हामी शान्तिपूर्ण सडकमा उत्रिँदै जाने पार्टी हो। र खास गरी हामीले चाँडै अब यो 6, 7, 8, 9 महिनाभित्रमा हामीले एउटा तेस्रो जनआन्दोलन यो देशमा सिर्जना हाम्रै नेतृत्वमा, मञ्चकै नेतृत्वमा गर्न सकिन्छ कि भनेर अहिले होल मञ्च एक्सर्साइजमा लागेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु मित्रहरू। र तपाईँहरू एकदमै सोच्नुहोस्, यो 3 वर्ष 4 वर्ष पछाडि हुने चुनाव त त्यो त छँदै नै छ, त्यसमा हाम्रो गडगडान प्रतिस्पर्धा त हुने नै छ, त्यो त निकै परको कुरा भइहाल्यो। तर त्योभन्दा अगाडि नै हामी केही कुराहरू चाहिँ गर्न खोजिरहेछौँ। यसमा सबै तहको नेता नेतृत्वहरू त्यसमा तयार रहनु होला। अब चाँडै कुन दिन, अब त्यो हामीले एक्लै गर्ने पनि होइन, अब यस पछाडि फेरि 3 बजीदेखि अर्को मिटिङ पनि छ होइन। अब यो छलफल बहस छ, तर सबैको कुरा के छ भने मञ्चले अब नेतृत्व गरेर जानुपर्छ। र मञ्च भनेको के हो भन्दाखेरि मञ्च भनेको कुनै एउटा अध्यक्ष एकजना मात्रै होइन। मञ्च जहिले पनि मञ्च किन पावरफुल छ भन्दा मञ्चमा चाहिँ टिम वर्क छ। म होइन, यहाँ मञ्चका सबै नेता कार्यकर्ता म होइन, हामी भन्ने बानी चाहिँ मलाई सुरु गर्नुपर्छ। किन हामीमै छ मञ्चको शक्ति र हामीमै छ यो एउटा भावना, जुन हामी भन्ने भावना छ, त्यही मञ्चको त्यही भावनाले यो देशका सबै जात जातिहरूलाई मुक्ति दिलाएरै छोड्नेछ। तपाईँहरू विश्वस्त हुनुहोस्, गाउँ गाउँमा सङ्गठन विस्तार गर्नुहोस्। तपाईँहरूलाई कसरी त्यहाँ सहयोग गर्ने हामी यो केन्द्रले जहिले हामी क्रियाशील रहनेछौँ भन्दै यो पहिलो चरणको अहिले उहाँलाई स्वागत छ है। पहिलो चरणको मिटिङ पनि यहाँ हामी यहीँ अन्त गर्न चाहन्छौँ। जाने साथीहरूले हाम्रो अर्थ सचिवहरूसँग भेट्नुहोस्, ओर्नुहोस् होइन। हामीलाई केही सहयोग पनि भयो, अब त्यो खर्च पनि भयो। अब हिजो हामीले कार्यक्रम गाउँ गाउँसम्म पुगोस् भनेर आँटै गऱ्यौँ होइन। 30,000को हामीले अब टिभी, अब यत्रो साथीहरू आउनुभएको छ कतिमा
42,000, 42,000। ए टिभीको ए।
टिभीको लागि काष्ठमण्डप टिभीमा हामी 30,000 गरेर आँटै गऱ्यौँ। ऋणै छ अहिले दिनुपर्ने, आउँछन् एकछिन, खैर केही छैन होइन। हाम्रो मोमेन्ट गाउँ गाउँ पुर्याउनु थियो, बस्ती बस्ती पुर्याउनु पुग्यो। म सबैलाई एकदम धन्यवाद दिँदै, हाम्रो चाहिँ फेरि एकदमै फरक डिजाइन हो भन्ने सबलाई थाहा छँदैछ। प्रान्तीय मञ्चहरू क्या, सङ्घीय दलित शिल्पी मञ्च आफै लाग्नु पर्यो क्या। 76 77 जिल्लाको दलित शिल्पीलाई कसरी समेट्ने, त्यो भनेको सङ्घीय दलित शिल्पी मञ्चको काम हो। 30-32 जिल्लामा छरिएका शेर्पाहरूलाई कसरी समेट्ने, अनि तामाङ सालिङ तामाङलाई कसरी समेट्ने, यहाँका लिम्बू खम्बुहरूलाई कसरी समेट्ने, त्यो सम्बन्धित मञ्चले आफै सोच्दै र प्लानहरू बनाउँदै जानु पर्यो क्या। नभए यहीँको मात्रै आशा गर्ने हो भने हामीसँग समय।